NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। अहिले चारैतिर असारै विकास भइरहेको देखिन्छ। विशेष गरेर देश विकास, देश आर्थिक रूपमा पनि चलायमान हुने र आउटलुक देखिँदा पनि देश चाहिँ विकासको बाटोमा छ भनेर हामी त्यतिखेर हेर्न सक्छौँ जतिखेर चारैतिर निर्माण भइरहेका छन्। बाटाघाटा, पुल पुलिसहरूको स्ट्यान्डर्ड वृद्धि भएको छ, कतै पनि नराम्रा सडकहरू छैनन्, सडकको स्तर उन्नति भएको छ। समग्रमा भन्नुपर्दा सरसर्ती त्यो भौतिक संरचना, भौतिक निर्माणले देशको विकासलाई एक अर्थले इङ्गित गरिरहेको पाइन्छ। अब भौतिक विकासको लागि बजेटको कुरा आउँछ र भौतिक निर्माण विशेष गरेर बाटो, पुल, पुलिसाहरू यी जति पनि छन्, यो क्षेत्रमा काम गर्ने निर्माण व्यवसायीहरूको फेरि आफ्नै प्रकारको दुःख छ। हामीले सरसर्ती हेर्दाखेरि एउटा स्वरूपमा देख्छौँ, एउटा पाटो देख्छौँ, तर निर्माण व्यवसायीहरूको दुःख अर्को पाटोमा देखिन्छ। अहिले नेपालमा निर्माण व्यवसायमा लागेका निर्माण व्यवसायी महासङ्घ हिजो एउटा कार्यक्रम पनि गर्यो निर्माण व्यवसायी महासङ्घले, र सरकारले 60 अर्बभन्दा बढी रकम निर्माण व्यवसायीहरूलाई अहिले भुक्तानी गर्न बाँकी छ। यो ठुलो रकम हो। निर्माण व्यवसायीहरूलाई यो रकम भुक्तानी नगरेका कारणले गर्दा देशको अरू क्षेत्रमा समेत अर्थतन्त्र चलायमान भइरहेको छैन, पैसाको फ्लो नभएको कारणले गर्दा यसको प्रभाव धेरै ठाउँमा देखिएको छ। निर्माण व्यवसायीहरूले अरबौँको करोडौँको प्रोजेक्ट गरेका छन्, तर पैसा सरकारबाट पाउन सकेका छैनन्। यसका विविध कारणहरू छन्। अब कतिपय अवस्थामा निर्माण व्यवसायीहरूमाथि प्रोजेक्ट बिचमै छोडेको, हिनामिना गरेको, भ्रष्टाचार गरेका यी आरोपहरू पनि नलाग्ने गरेका होइनन्, यी कुराहरू पनि एकातिर छन्। आज हामी एपी टकटामा यी विविध विषयमा कुराकानी गर्छौँ। देशको विकाससँग प्रत्यक्ष जोडिएको निर्माण क्षेत्र र निर्माण क्षेत्रका सम्पूर्ण व्यवसायीहरूको महासङ्घ निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह आज हामीसँग यी विविध विषयमा कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद निरञ्जनजी।
निर्माण व्यवसायी महासङ्घले हिजो मात्र एउटा पत्रकार सम्मेलनको आयोजना गरेको थियो। विगत केही समय यता हेर्ने हो भनेदेखि तपाईँ अध्यक्ष भइसकेपछि धेरै पटक मिडियामा यो पत्रकार सम्मेलन गरेर निर्माण व्यवसायीहरू चाहिँ प्रताडित भए, निर्माण व्यवसायीहरूलाई चाहिँ नि सरकारले जति ध्यान दिनु पर्थ्यो, प्राथमिकता दिनु पर्थ्यो त्यो दिएन, पैसै दिएन, भुक्तानी गरेन भन्ने खालको आवाज बारम्बार तपाईँले उठाइरहनु भएको छ। अहिलेको खास समस्या निर्माण व्यवसायी क्षेत्र र सरकार बिचको के हो?
अहिले विशेष गरेर ठ्याक्कै समस्या भन्दा एक नम्बरमा निर्माण व्यवसायहरूले आफूले गरेर बनाएको कामको चाहिँ भुक्तानी नपाउनु नै हो। 60 अर्ब रुपियाँभन्दा बढीका कामहरू सम्पन्न गरिसकेका निर्माण व्यवसायीहरूले विभिन्न विकास कार्यालयहरूबाट चाहिँ भुक्तानी पाउनु पर्थ्यो। त्यो भुक्तानी नपाएकै कारणले गर्दाखेरि निर्माण व्यवसायहरू प्रताडित छ, निर्माण क्षेत्र ध्वस्त छ र निर्माण व्यवसाय निर्माण कम्पनीहरूको कारणले गर्दा मुलुकको अर्थतन्त्रमा सङ्कट आएको छ। हामीले हाम्रो सप्लाई चेनलाई भुक्तानी गर्न सकेको छैन, हाम्रो मजदुरलाई भुक्तानी गर्न सकेको छैन, हामीले विशेष गरेर ब्याङ्कलाई हाम्रो किस्ता तिर्न सकेको छैनौँ, हाम्रो एलसीबाट खोलिएर मगाएको सामानहरू लिएर फोर्स लोनहरू क्रिएट भएको छ, हामीले ब्याज तिर्न सकेका छैनौँ। यो सबैको कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्रमा समस्या आएको छ, डिमान्ड क्रिएट भएको छैन। अहिले ब्याजदर अत्यधिक घटेको बेला पनि हामीले चाहिँ ऋण पनि पाउन सकेको छैन, किन भन्दा हाम्रो क्रेडिट हिस्ट्री बिग्रिएको छ। हामीले ब्याज नतिरेको कारणले, हामीले किस्ता नतिरेको कारणले गर्दाखेरि हामीले थप ऋण पनि पाउँदैनौँ। यो सबै कुरा चाहिँ किन भयो भन्दा सरकारले गैर जिम्मेवारपूर्ण हिसाबले टेन्डरहरू आह्वान गर्ने, निर्माण व्यवसायलाई काम गर्न बाध्य गराउने, यदि निर्माण व्यवसायले काम गरेन, निर्माण कम्पनीले काम गरेन भनेर किन काम नगरेको 28 दिनसम्म तपाईँको साइडमा चाहिँ कामको गतिविधि भएन, यो ठेक्का किन नतोड्ने भन्ने किसिमको पत्राचार गर्ने, सूचना प्रकाशित गर्ने र अहिले काम गरेको पैसा ल्याऊ भन्दाखेरि विकास मन्त्रालयहरू काम सरकार अर्थ मन्त्रालयले
जस्तो अहिले तपाईँहरूले 60 अर्बभन्दा बढीको काम गरिसक्नु भएको छ, त्यो पैसा नै सरकारले दिएको छैन, होइन?
दिएको छैन।
यो भयो। सरकारले पैसा नदिनुको मुख्य कारण के हो? सरकारसँग पैसा नभएर हो, कागती प्रोसेस नमिलेर हो, अथवा त्यो चाहिँ निर्माण कार्य सकियो भनिसकेपछि जति पनि डकुमेन्ट प्रशासनिक कार्यहरू हुन्छ त्यो नमिलेर हो? मुख्य कारण के हो त पैसा तपाईँहरू नपाउनु भएको?
अहिले के छ भने अर्थ मन्त्रालय र विकास मन्त्रालयको बिचमा चाहिँ असमझदारी छ। यो अर्थ मन्त्रालयले के भन्छ भन्दाखेरि यो स्रोत सुनिश्चितता नभएको योजनाहरू चाहिँ किन टेन्डर गरेको भन्छ। यो 78 सालभन्दा अगाडि स्रोत सुनिश्चितता लिनुपर्ने आवश्यकता थिएन। र नेपालको जति पनि एलआरएन प्रोजेक्ट भन्छ पुलहरू, यो अधिकांश पुलहरू चाहिँ 78 साल अगाडिको पनि हो, अधिकांश सडकहरू पनि 78 साल अगाडिको हो, यो सिँचाइको कामहरू पनि 78 साल अगाडिको हो र अधिकांश कामहरू 78 साल अगाडिको कामहरू जुन अहिले सार्वजनिक खरिद नियालीको 13औं संशोधन पछाडि म्याद थप भएका योजनाहरू पनि यो मलाई लाग्छ अधिकांश योजनाहरू चाहिँ 76 सालभन्दा अगाडिकै हो। भन्दा यी योजनाहरूमा चाहिँ स्रोत सुनिश्चितता लिनुपर्ने आवश्यकता थिएन र 78 साल पछाडि स्रोत सुनिश्चितता लिनुपर्ने पनि केही सडकका आयोजनाहरू, अन्य अन्य आयोजनाहरू, तर पुलहरूको आयोजनामा चाहिँ स्रोत सुनिश्चितता लिने प्रचलन छैन। भन्दा यो स्रोत सुनिश्चितता नलिएको कारणले गर्दाखेरि र थप बजेट मागेको थप बजेट दिन नसकेको कारणले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालयले भुक्तानी गर्न गर्दैनौँ भनेर भनेको छ। तर खास कारण चाहिँ के हो भन्दाखेरि गैर जिम्मेवारपूर्ण हिसाबले यो पटक पटक सरकार परिवर्तन हुँदाखेरि नयाँ बन्ने सरकारले आफू अनुकूल योजनाहरू चाहिँ थोपर्दै जाने, पुराना योजनाहरूलाई चाहिँ रद्दीको टोकरीमा राख्ने अथवा थातीमा राख्ने, जो शक्तिशाली छ, जो बाहुबली छ, जो सरकारमा छ, जसको पार्टी सरकारमा छ, ती पार्टीका नेतृत्वकर्ताहरू, त्यो पार्टीका बाहुबलीहरूको चाहिँ क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा, निर्वाचन क्षेत्रमा चाहिँ योजनाहरू लगेर मतदाता प्रभावित गर्ने जुन प्रवृत्ति छ त्यसको शिकार चाहिँ निर्माण क्षेत्र भएको छ, मुलुकको अर्थतन्त्र भएको छ। र त्यसको शिकारकै कारणले गर्दाखेरि अहिले 5 खर्ब 85 अर्ब त्यस्ता योजनाहरू छ जुन स्रोत सहमति दिएको तर वास्तविक रूपमा स्रोत नभएको योजनाहरू छ। त्यसैको कारणले निर्माण उद्योग अस्तव्यस्त छ। अहिले निर्माण उद्योगहरू त
जस्तो अब तपाईँहरूले त टेन्डर गर्नुहुन्छ, त्यसपछि एउटा वैधानिक तरिकाबाट निर्माण गर्नुहुन्छ, स्रोत सुनिश्चित नभइकन त्यो प्रक्रियामा जानु त्यो चाहिँ कसको गल्ती हो? त्यसको जिम्मेवारी कसले लिनुपर्छ तपाईँहरूको दृष्टिकोणबाट?
मेरो दृष्टिकोणबाट चाहिँ सरकारले लिनुपर्छ। सरकारको विकास मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीज्यूहरूले सबभन्दा पहिला लिनुपर्छ, त्यसपछि ब्युरोक्राट्सले लिनुपर्छ, सचिवजीहरूले लिनुपर्छ, त्यसपछि महानिर्देशकले लिनुपर्छ, त्यसपछि योजना प्रमुखले लिनुपर्छ। यी चारवटा निकाय चाहिँ यसबाट दण्डित हुनुपर्छ। तर अहिलेसम्म पनि स्रोत सुनिश्चितता नभइकन
अहिले पनि सबभन्दा ठुलो स्वर त फेरि उहाँहरूकै हुन्छ, अनेक खालका बहाना र उत्तरहरू हुन्छ यही निकायसँग।
उहाँहरूको चाहिँ कस्तो प्रवृत्ति छ भन्दाखेरि सबै कुरा उहाँहरूलाई जानकारी छ, यसभन्दा अगाडि यो यसको दायित्व यति छ भन्ने जानकारी पनि छ। कस्तो किसिमको चाहिँ हास्यास्पद अथवा गैर जिम्मेवारीपूर्ण निर्णयहरू चाहिँ सरकारले गर्छ भन्दाखेरि योभन्दा अघिल्लो वर्ष भौतिक पूर्वाधार मन्त्रालयबाट पठाइएका 280वटा योजनामध्ये कतिवटा योजना चाहिँ पर्यो भनेर भन्दाखेरि 325वटा योजनाहरू पर्यो। तर भौतिक पूर्वाधार मन्त्रालयले आफूले पठाएको योजना त्यसमध्ये 80वटा मात्र पर्यो र 320वटा योजनामध्ये 240वटा योजना चाहिँ खल्तीका योजनाहरू गरे। र भौतिक पूर्व मन्त्रीहरू, मन्त्रीको आसेपासे जसले दबाब दिन सक्यो, सांसदहरू अथवा प्रभावशाली व्यक्तिहरूको
त्यो खल्ती भन्नाले मन्त्रीहरू, अरू अरूले, सांसदहरू हो, मतलब त्यसको चाहिँ स्रोतको सुनिश्चितता पनि हुँदैन, त्यसको चाहिँ भोलि दीर्घकालीन रूपमा के को लागि गरिएको भन्ने नि हुन्न, त्यो चाहिँ मात्र आफ्नो व्यक्तिगत लाभ अथवा आफ्ना कार्यकर्ता रिझाउन।
गरेको भन्ने पनि हुँदैन। गैर जिम्मेवारपूर्ण आफ्नो कार्यकर्ता रजाउन, आफ्नो चाहिँ यो बाहुबलिता चाहिँ प्रदर्शन गर्न। र हाम्रो प्रवृत्ति पनि के छ भन्दाखेरि हामीले यो सांसद हामी चुन्दैनौँ, हामीले चाहिँ के गर्छौँ भन्दा बाहुबली व्यक्तिहरू हामी चिन्छौँ जो सरकारमा पुगेर आफ्नो क्षेत्रमा चाहिँ योजना ल्याउन सक्छ भन्ने व्यक्तिहरूलाई हामी चयन गर्छौँ। हामी चाहिँ संसदमा हाम्रो नेतृत्व गर्ने ऐन कानुन नियमलाई चाहिँ सही ढङ्गले प्रतिनिधित्व गर्ने, सही ढङ्गले निर्माण गर्ने सांसदहरू हामी चुन्दैनौँ। हामी चाहिँ बाहुबली व्यक्तिहरू चुनेर त्यहाँबाट चाहिँ आफ्नो क्षेत्रमा विकास ल्याउने एजेन्टहरू हामी चुन्छौँ। यो कारणले गर्दा पनि र त्यही एजेन्टहरूको प्रतिस्पर्धाको कारणले गर्दाखेरि अहिले मुलुकको अधिकांश योजनाहरू चाहिँ थलिएको छ, अस्तव्यस्त छ र यो प्रवृत्ति यो वर्षको बजेटमा पनि देख्न स्पष्टसँग देखियो।
जस्तो अहिले अब आज संसदमा यो सरकारले विश्वासको मत लिँदैछ, सम्भवतः यो सरकार आजै वैधानिक हिसाबबाट विधिवत हिसाबबाट बिदा हुन्छ यो सरकार। यसका भौतिक योजना मन्त्री रघुवीर महासेठ जो उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, एमालेको प्रतिनिधित्व गर्नुभयो, उहाँले तपाईँहरूलाई यो जुन 60 अर्ब रुपियाँ लगायतका निर्माण व्यवसायहरूले काम गरिसकेको पैसा म असार मसान्तभित्र भुक्तानी गर्छु भनेर सार्वजनिक रूपमा भन्नुभएको थियो होइन? त्यो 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 प्रतिबद्धता उहाँको थियो। त्यो चाहिँ कहाँनिर पुग्यो अहिले? कति जति भुक्तानी 60 अर्बमा कति भुक्तानी आउने अवस्था छ अथवा एउटा नि पैसा आएन कि? उहाँको त्यो प्रतिबद्धता कुन रूपमा छ अहिले?
पटक पटक सार्वजनिक मञ्चबाट, सार्वजनिक फोरमबाट र हामीले भेट्दाखेरि पनि, हामीले हाम्रो प्रतिनिधिमण्डलले भेट्दाखेरि पनि नेकपा एमालेबाट नेतृत्व गर्नुभएको अहिले भर्खरै निवर्तमान हुनुभएको भौतिक पूर्वाधार तथा यातायात उपप्रधानमन्त्री रघुवीर महासेठज्यूले निर्माण व्यवसायको सम्पूर्ण भुक्तानीहरू चाहिँ हामी जिरोमा झार्छौँ यो असारमा भन्नुभएको थियो। र हामी विश्वस्त पनि थियौँ, किन भन्दाखेरि उहाँ एउटा टेक्निकल व्यक्ति पनि हो, उहाँ इन्जिनियर पनि हो पेसाले, र यसभन्दा अगाडि पनि भौतिक पूर्वाधार मन्त्रालय हाँक्नु भएको, उहाँ अनुभवी पनि हुनुहुन्छ भन्ने हिसाबले पनि हामी विश्वस्त थियौँ। र एमालेको सरकारको नेतृत्व गरेको कारणले गर्दाखेरि हामी थियौँ, किनभने तत्कालीन अवस्था सबैभन्दा ठुलो दलको नेतृत्व उहाँले गरिराख्नु भएको थियो। र सम्मान्य प्रधानमन्त्रीज्यू जो उहाँले चाहिँ रोस्टमबाटै पनि निर्माण व्यवसायको भुक्तानी चाहिँ समस्या होइन भन्नुभएको थियो। यी सबै कारण र अर्थमन्त्रीज्यूलाई चाहिँ हामीलाई यो के भन्छ, उहाँ मन्त्री हुने बित्तिकै हामीले उहाँलाई बधाई दिनको लागि, हाम्रो समस्या राख्नको लागि हामीले पटक पटक भेट्ने प्रयत्न गऱ्यौँ, तर उहाँले हामीलाई भेट दिनु भएन।
ए
र भेट नदिनु हुँदा हुँदै पनि विभिन्न फोरममा उहाँसँग भेट हुँदाखेरि उहाँले चाहिँ हामीले निर्माण व्यवसायको समस्यालाई बुझेका छौँ, हामी त्यसलाई सम्बोधन गर्दैछौँ र हामी भुक्तानी चाहिँ गर्छौँ भनेर उहाँले पनि प्रतिबद्धता जनाउनु भएको थियो। मैले उहाँलाई प्रधानमन्त्री कार्यालयमा भेट्दाखेरि पनि जनाएको थिएँ, अरू अरू फोरममा, एफएनसिसिआईको फोरममा र अन्य फोरमहरूमा पनि उहाँसँग संवाद गर्दाखेरि उहाँले त्यो प्रतिबद्धता जनाउनु भएको थियो। तर जाँदा जाँदै उहाँले यो शुक्रबार चाहिँ हामीसँग भेट गर्नुभयो र उहाँले चाहिँ प्रयास पनि गर्नुभयो भुक्तानी गराउनको लागि, तर अर्थ सचिवज्यूले त्यसमा चाहिँ सहमति जनाउन सकेन। र गत वर्षको जस्तै 25 गते हाम्रो जुन खाता बन्द हुन्छ त्यो खातालाई चाहिँ मसान्तसम्म खुलाउनु पर्यो भन्दा सम्मान्य प्रधानमन्त्रीज्यू एकदम पोजिटिभ भएर उहाँले अर्थ सचिवज्यूलाई पनि फोन गर्नुभयो, अर्थमन्त्रीज्यूलाई पनि बोलाएर भन्नुभयो, अर्थमन्त्रीज्यूले पनि अर्थ सचिवज्यूलाई फोन गरेर बोलाएर छलफल गर्नुभयो। र अस्ति उहाँले चाहिँ अर्थ सचिवज्यूले चाहिँ हिजो साढे अस्ति चाहिँ मोबाइल पनि स्विच अफ गर्नुभयो र कार्यालय पनि आउनु भएन। हिजो पनि उहाँलाई फोन गरेँ, फोन उठाउनु भएन र सम्भवतः हिजोको क्याबिनेटबाट त्यो निर्णय भयो कि भएन भन्ने जानकारी मैले त पाइनँ। तर त्यो यदि निर्णय भएन भने हामीले अब थप भुक्तानी पाउँदैनौँ।
त्यो सार्वजनिक भएको छैन, सम्भवतः भएको छैन। हिजो अरू अरू निर्णय भएको थियो, त्यो हामीले समाचार सम्प्रेषण गरेका थियौँ, यो विषय त्यसमा थिएन।
भएको छैन। त्यसो भए चाहिँ हामीले अब थप भुक्तानी पाउने स्थिति छैन। र नेपाल सरकारले विभिन्न विकासीय मन्त्रालयहरूले 60 अर्ब भुक्तानी मध्ये 35 अर्बको चाहिँ रकमान्तरको लागि
अब सरको कुरा सुन्दाखेरि त तपाईँहरू कसरी चलिरहनु भएको छ अहिले? यत्रो चाहिँ पैसा फस्या छ, काम भइसक्यो, सरकारले पैसा दिँदैन, प्रधानमन्त्रीलाई भन्दा समेत पैसा आउँदैन भने अब भन्ने कसलाई होइन? अब त्यहाँ अनेक विषयहरू, अनेक उत्तरहरू छन्, स्रोतको सुनिश्चितता नभएको कुरा छ, नभएको भए पहिला किन त्यो प्रोजेक्ट बनाएर चाहिँ तपाईँहरूसँग एग्रिमेन्ट भयो, यी विविध विषय छ। तपाईँहरू चल्नु चाहिँ कसरी भएको छ त अहिले?
अनि अझै चाहिँ सबैभन्दा पहिला त के भन्दाखेरि हामीले चाहिँ कुनै पनि जिम्मेवारी लिएपछि त्यो जिम्मेवारी वहन गरेन, त्यो ठेक्का चाहिँ हामीले काम गरेनौँ भने त्यो ठेक्का तोडिन्छ। र त्यो ठेक्का तोडिएपछि यति के भन्छ गैर जिम्मेवारीपूर्ण ऐन कानुन नियमहरू छ, यति अन्यायपूर्ण नियमहरू छ कि कुनै पनि निर्माण कार्य चाहिँ निर्माण कम्पनीले त्यो ठेक्का चाहिँ टेन्डर प्राप्त गरेपछि त्यो ठेक्का चाहिँ सम्झौता गरेपछि त्यो ठेक्का तोडियो भने त्यसपछि पुनः त्यो ठेक्का लगाउँदाखेरि त्यसको जति लागत पर्छ त्यो लागत चाहिँ तोडिएको ठेक्का कम्पनीबाट चाहिँ असुल उपर गर्ने भन्ने ऐन कानुन नियम छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामी चाहिँ काम गर्न बाध्य हुन्छौँ। हामीले ब्याङ्कबाट लोन लिन्छौँ, हामीले हाम्रो सप्लाई चेनबाट चाहिँ क्रेडिटमा सामानहरू लिन्छौँ, हामीले हाम्रो इष्टमित्रसँग पैसा माग गर्छौँ, हामीले हाम्रो घरखेत बेचेर लगानी गर्छौँ र त्यो काम सम्पन्न गर्छौँ। तर त्यो काम सम्पन्न गरिसकेपछि सरकारले चाहिँ भुक्तानी दिँदैन भन्दा यस्तो गैर जिम्मेवारीपूर्ण सरकार चाहिँ छ, यस्तो गैर जिम्मेवारीपूर्ण ऐन कानुन नियमहरू छ। कुनै एउटा 10 करोडको काम चाहिँ निर्माण कम्पनीले सम्झौता गर्यो र त्यो काम 2 करोडको काम गर्यो र 8 करोडको काम गर्न सकेन भने त्यो पुनः टेन्डर लाग्दाखेरि त्यो 8 करोड समेत चाहिँ त्यो निर्माण कम्पनीबाट असुल गर्ने भन्ने ऐन कानुन छ। यस्तो अन्यायपूर्ण ऐन कानुन भयो भनेर हामीले मुख्य सचिवज्यू जो अहिले निलम्बनमा पर्नु भएको छ उहाँलाई भन्दा पर्दाखेरि पक्कै पनि त्यो केही कुरा बुझेर लगायो होला, किन भन्दा भन्नुभयो भन्दा यस्तो अन्यायपूर्ण कानुनबाट चाहिँ निर्माणको काम गर्नुपर्ने बाध्यता निर्माण कम्पनीहरू छ। कसरी देश विकास हुन्छ, कसरी भौतिक पूर्वाधार क्षेत्र चाहिँ चलायमान हुन्छ?
त्यो काम फत्ते गर्नै नसक्ने, तपाईँले नै उदाहरण दिनुभयो, 10 करोडको प्रोजेक्ट छ, 2 करोडको काम भयो, 8 करोड गर्नको काम बाँकी नै थियो, तोडियो भनेदेखि त्यो बाँकी 8 करोड रुपियाँ पनि तपाईँले तिर्न पर्यो होइन।
तिर्नुपर्ने।
त्यो चाहिँ एक हिसाबले फाइन काम गर्न, विदेशमा पनि निर्माण कम्पनीहरूलाई यो प्रकारको त्यो पेनाल्टी हान्ने त्यो चाहिँ मैले कतिपय ठाउँमा र विशेष गरेर गल्फहरूतिर सुनेको थिएँ होइन। त्यो कुरा अब त्यसको मैले ठ्याक्कै तपाईँले यही त भन्न सकिनँ, तर मैले भन्न खोजेको त्यो आफूले आँटै गर्न नसक्ने प्रोजेक्टहरू तपाईँहरू किन लिनुहुन्छ त त्यसरी?
अनि अझै विदेश होइन, हामी त
अथवा त्यो बिचमा काम गर्न नसक्ने परिस्थिति किन आउँछ?
किन आँट गर्न सक्दैनौँ? हामी त 8-10 करोडको होइन कि 20 अरबसम्मको काम पनि आँट गर्न सक्छौँ।
होइन, तपाईँले त सक्नुहुन्छ, मैले भन्न खोजेको सामान्यतया।
तर हामीले होइन, हामी निर्माण व्यवसाय, तर सरकारले समयमा भुक्तानी गरेन, भुक्तानी गरेन भने कसरी हामी अगाडि बढ्न सक्छौँ? हाम्रो इन्टरिम पेमेन्टहरू सरकारले गर्न सकेन भने कसरी गर्छ? तर हाम्रो ऐन कानुनले के भन्छ, समय अवधि सकिएको 80% समय अवधि सकिएपछि पनि काम सम्पन्न भएन भने कारवाही गर्ने प्रक्रियाहरू छ, ब्याङ्क जमानतहरू जफत गर्नुपर्छ भन्छ। त्यो गरिएन भने कार्यालयलाई महालेखा परीक्षकबाट चाहिँ लेखा परीक्षण गर्न जाँदाखेरि उहाँहरूलाई चाहिँ बेरुजो निकाल्छ, त्यसपछि अख्तियारले कारवाही सुरु गर्छ। भन्दाखेरि यो विकास निर्माणको काममा हुने अवरोधहरू चाहिँ नेपालको ऐन कानुनहरू पनि हो। त्यो सरकारले भुक्तानी दिन नसकेको हामीले बिल बुझाइरहेछौँ, त्यसको भुक्तानी नभएको कारणले काम अगाडि बढेन भने त्यसलाई आधार मानेर निर्माण व्यवसायलाई त्यो कामबाट चाहिँ दुई पक्षको सहमतिबाट सुविस्ताको आधारमा ठेक्का अन्त गर्नुपर्नेमा एकातिर भुक्तानी नगर्ने, अर्कोतिर कालो सूचीमा राख्ने, ठेक्का तोड्ने र त्यसपछि जरिवाना असुल गर्ने र त्यसपछि यो कुमारी लेखाको कुमारी के भन्ने छ त्यहाँबाट चाहिँ असुल गर्ने भन्ने छ।
हो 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 हो।
भन्दा यति अन्यायपूर्ण ऐन कानुन भएपछि कसरी भौतिक पूर्वाधार काम गर्छ, कसरी देशको अर्थतन्त्र चलायमान छ?
भनेपछि कुनै पनि अवस्थामा पैसा सरकारले पेमेन्ट गरोस् नगरोस्, त्यहाँ राजनीतिक हस्तक्षेप होस्, त्यहाँ प्रशासनिक हस्तक्षेप होस्, त्यहाँ कतिपय ठाउँमा स्थानीय बासिन्दाहरूलाई अवरोध गरेर विकास निर्माणको काम अगाडि बढाउन सकिँदैन।
नगरोस्, हामीले काम गर्नु
एनी how निर्माण व्यवसायले काम चाहिँ फत्ते गर्नै पर्यो, होइन भने तपाईँहरूलाई फाइन पनि पर्ने भयो, कालो सूची पनि पर्ने भयो।
गर्नै पर्ने भन्ने छ। फाइन पनि पर्ने, त्यसको थप दायित्व पनि पर्ने, कालो सूचीमा पनि पर्ने छ।
ओके, यो खालको परिस्थिति अहिले तपाईँहरूले फेस गरिरहनु भएको छ।
यस्तो अन्यायपूर्ण किसिमको ऐन कानुन नियमबाट हामीले काम गर्नुपर्ने अवस्था छ।
अधिकांश म्यान पावर के अरे निर्माण व्यवसायी महासङ्घहरूलाई चाहिँ, निर्माण व्यवसायीहरूलाई भनौँ, महासङ्घ आबद्ध निर्माण व्यवसायीहरूलाई यिनीहरू चाहिँ पैसावाल, पैसा यिनीहरूले धेरै कमाउँछन्, थोरै खर्च गर्छन्, ए कति पैसा छ यहाँ होइन। तपाईँले जुन कुराहरू बताइरहनु भएको छ, आफ्नो समस्या तपाईँले जुन बताउनु भएको छ, बाहिरबाट हेर्दाखेरि त्यस्तो छैन के, यो चाहिँ एकदम पैसावालहरूको चाहिँ काम हो। एउटा प्रोजेक्ट कम्प्लिट गरेपछि यति पैसा आउँछ, काम अलिकति गर्छन्, पैसा बढी खान्छन्, यो खालको अवस्था चाहिँ बाहिर एउटा भाष्य त्यस्तो छ आम जनमानसले बुझ्दाखेरि। अर्कोतर्फ हामी सुन्छौँ कालो सूचीमा राख्यो, कालो सूचीमा यतिवटा कम्पनीलाई चाहिँ नि व्यवसायीहरूलाई चाहिँ कालो सूचीमा राख्यो भन्ने जुन हामी समाचारहरू सुन्छौँ। अहिलेको अवस्थामा निर्माण व्यवसाय महासङ्घसँग आबद्ध भएका कति जति कम्पनीहरू कालो सूचीमा छन्?
अहिले अधिकांश जति पनि कालो सूचीमा परेका कम्पनीहरू छ, त्यो कम्पनीहरू चाहिँ साना कम्पनीहरू छ, त्यो चाहिँ स्थानीय निकायबाट चाहिँ लाइसेन्स लिएर जो कामको अनुभवै नभएको, कुनै पनि ब्याकग्राउन्डै नभएको व्यक्तिहरूलाई चाहिँ अहिले जुन मुलुक सङ्घीयतामा गएपछि स्थानीय निकायहरूले बर्गेल्ती लाइसेन्सहरू दिने जुन प्रक्रिया अगाडि बढाएको छ र स्थानीय निकायहरूको चाहिँ प्रतिनिधित्व गर्ने प्रमुख, उपप्रमुख, वडा अध्यक्ष उनीहरूको आसेपासेहरूले चाहिँ जुन लाइसेन्स लिएर काम गर्छ, उहाँहरूले उपभोक्ता समितिको कामहरू गर्छ, उहाँहरूले चाहिँ धेरैवटा चाहिँ ब्याको लोडर स्काइभेटरहरू खरिद गर्न पनि, किन भन्दाखेरि लाइसेन्स भएपछि त्यसमा चाहिँ भन्सार पर्दैन, त्यस कारणले पनि लाइसेन्स लिन्छ र उहाँहरूले उपभोक्ता समितिको काम, कोटेसनको कामहरू गरेर त्यसमा चाहिँ अनियमितता भएको पनि छ। र त्यो अनियमितता गरेपछि उहाँहरूले के हुन्छ भने अब त्यही अनुसारै अनुभवहीन व्यक्तिहरूले चाहिँ ठेक्कामा चाहिँ सहभागिता जनाउने र अत्यधिक घटेर ठेक्का प्राप्त गर्ने र त्यो ठेक्का सम्पन्न नगरेपछि पनि धेरैजसो चाहिँ त्यो लेभलको त्यस्ताहरू चाहिँ कालो सूचीमा परेको छ।
त्यस्ता कालो सूचीमा छन्।
केही ठुला कम्पनीहरू पनि कालो सूचीमा परेको छ, त्यो चाहिँ जेबीको कारणले गर्दाखेरि। त्यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो क्षमता नहुने तर क्षमतावान कम्पनीहरूसँग चाहिँ जेबी गर्ने र त्यो क्षमतावान कम्पनीहरूको चाहिँ क्वालिफिकेसनको आधारमा ठेक्का प्राप्त गर्ने, तर जो काम गर्न जाने जेबी कम्पनी हो ऊ चाहिँ अनुभवहीन हुने, उसँग साधन स्रोतहरू पनि कम हुने, त्यस कारणले गर्दाखेरि पनि त्यो काम सम्पन्न गर्न नसकेर कालो सूचीमा परेको कन्ट्र्याक्टहरू पनि छ। र यो अधिकांश किन कालो सूचीमा पर्छ भन्दा नेपालको ऐन कानुन नियमले अत्यधिक घटिएर काम लिनुपर्ने बाध्यता पनि छ। किन जसले सबैभन्दा बढी घटेर काम लियो, जुन मूल्यमा काम हुनै सक्दैन त्यस्तो कामहरू पनि स्वीकृत गरेन भने अख्तियारबाट चाहिँ कारबाही हुने र त्यो काम स्वीकृत गर्दाखेरि त्यस्तो गैर जिम्मेवारपूर्ण हिसाबले चाहिँ काम स्वीकृत गर्दाखेरि चाहिँ उसलाई कुनै पनि किसिमको कारबाही नहुने। तर त्यो नगरिकन ऐन कानुनमै व्यवस्था भए अनुसार पनि यो हुनै नसक्ने रेटमा काम गर्ने भयो भने उसलाई चाहिँ त्यो रेटमा चाहिँ कसरी काम हुन्छ भनेर उसलाई क्वेसन गरेर त्यसबाट ऊ आश्वस्त भएपछि काम दिनुपर्ने हो। तर त्यो नगरिकन योजना प्रमुखहरू पनि सिधै बढी घटी लगाइदिने काम गर्छ। त्यसले गर्दाखेरि पनि कामहरू चाहिँ नभएर कालो सूचीमा पर्ने छ।
ओके, अब कालो सूचीमा पर्ने विभिन्न त्यो नियमहरू छन्, यो क्राइटेरिया पुरा नभएपछि कालो सूचीमा पर्ने भन्ने यो आफ्नो ठाउँमा छ। अहिले नेपालका धेरै ठुला राष्ट्रिय गौरवका अन्य प्रोजेक्टहरूमा चाहिँ विदेशी कम्पनीहरूले पनि काम गरिरहेछन्। तपाईँहरू नेपालमै काम गरेर आफ्नै देशमा काम गरिरहनु भएको छ व्यवसायीहरू। विदेशबाट आउने कम्पनी र नेपाली कम्पनीहरूलाई हेर्ने दृष्टिकोण सरकारको अथवा कानुनको कस्तो छ? समान छ कि केही त्यहाँ पनि तपाईँहरू पीडित हुनुहुन्छ?
नेपालको ऐन कानुन नियम चाहिँ नेपाली निर्माण कम्पनी मैत्री छैन। यो ऐन कानुन नियमहरू चाहिँ हामीलाई विभेद गरिएको छ। नेपालमै काम गर्ने विदेशी निर्माण कम्पनीहरूलाई कार्य सम्पादन जमानत जफत गरेपछि यो जुन एडिबी वर्ल्ड ब्याङ्कहरूको काम हुन्छ, त्यसमा आइसिबी कन्ट्र्याक्टर हुन्छ, त्यसमा चाहिँ कार्य सम्पादन जमानत जफत गरेपछि उसले चाहिँ कालो सूचीमा परेपछि पुग्छ। तर त्यही देशको नेपाली निर्माण कम्पनीहरूलाई चाहिँ कार्य सम्पादन जमानत र कालो सूचीमा मात्र राखेर उन्मुक्ति पाउँदैन। उसले चाहिँ त्यो कामको सम्पन्न गर्नको लागि लाग्ने लागत, सम्पूर्ण लागत बेहोर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि पनि के छ भन्दाखेरि निर्माण कम्पनीहरूले सकेसम्म त्यो काम चाहिँ सम्पन्न गर्न लाग्छ। त्यसले गर्दाखेरि वर्षौँ वर्षसम्म त्यो काम चाहिँ होल्ड हुन्छ। त्यो काम होल्ड भएको कारणले गर्दा स्थानीयहरूले चाहिँ समयमा संरचनाहरू पाउँदैन। यसले गर्दाखेरि स्थानीयहरू पनि पीडित हुन्छ र त्यो अन्ततः त्यो काम चाहिँ सम्पन्न पनि हुँदैन। यसले गर्दाखेरि लामो समयसम्म चाहिँ विकास निर्माणको कामहरू अवरुद्ध हुन्छ भने अर्कोतिर के छ भने अहिले जति पनि निर्माणको कामहरू भएको छ, जहाँ जहाँ विदेशी कन्ट्र्याक्टरहरूले प्रत्यक्ष काम गरेको छ, अधिकांश कामहरू चाहिँ असफल भएको छ। तपाईँले मुगलिन पोखराको कुरा गर्नुहोस्, नारायणघाट बुटोलको कुरा गर्नुहोस्, कमला कञ्चनपुरको कुरा गर्नुहोस्, रवि राँकेको कुरा गर्नुहोस्, रामेछापको कुरा गर्नुहोस्, रसुवाको कुरा गर्नुहोस्, जहाँ जहाँ विदेशी निर्माण कम्पनीहरूले काम गरेछ त्यो कामहरू चाहिँ अधिकांश समयमा सकिएको छैन, अधिकांश कामहरू चाहिँ असफल छ। र नेपालको चाहिँ के छ भन्दाखेरि पहिला 1 अरबसम्मको काममा चाहिँ 1 अरबभन्दा मुनिको काममा विदेशीहरूले चाहिँ सहभागिता जनाउन पाइँदैन थियो। त्यसो हुँदाखेरि 1 अरबभन्दा ठुलो काम निकाल्थ्यो। अहिले आएर 5 अरबसम्मको काममा चाहिँ विदेशीहरूले यहाँ चाहिँ ठेक्कामा सहभागिता जनाउन पाउँदैन। यो 5 अरबसम्मको काममा चाहिँ सहभागिता जनाउन नपाउने जुन ऐन कानुन नियम छ, नियमावली छ, त्यो नियमावलीलाई टेकेर केही निर्माण कम्पनीहरू, अघि तपाईँले जुन भन्नुभयो बाहिर चाहिँ नेपालमा चाहिँ निर्माणको काम गर्नेहरू एकदमै के भन्छ धेरै कमाउमा लाग्छ, धेरै अनियमितताहरू गर्छ भन्दा त्यो ऐन कानुनलाई टेकेर पनि केही व्यवसाय, प्रभावशाली व्यवसायीहरू जो पार्टीमा प्रभाव राख्छ, जो ब्युरोक्राटमा प्रभाव राख्छ, उहाँहरूले चाहिँ ठेक्काहरू कार्टेलिङ गर्ने गरेका छ। र नेपालमा चाहिँ ब्युरोक्राटहरू, प्रोजेक्ट म्यानेजरहरू चाहिँ सकेसम्म 10 अरबभन्दा बढीका कामहरू निकालेर प्रत्यक्ष रूपमा विदेशी निर्माण कम्पनीहरूलाई एकोमोडेट गर्ने काममा मात्र तल्लिन्छ। नेपाली निर्माण कम्पनीलाई एकोमोडेट गर्नुपर्छ, नेपाली निर्माण कम्पनीलाई चाहिँ रोजगारी दिनुपर्छ, उनीहरूको वृत्ति विकास गर्नुपर्छ, उनीहरूलाई चाहिँ काम दिनुपर्छ भन्ने धारणा चाहिँ सरकारको देखिँदैन।
ओके, यहाँ पनि तपाईँले स्पष्ट राख्नुभयो, व्यवसायीहरू नै पीडित, नेपालीहरू नै पीडित भएको अवस्था देखियो। अब अन्त्यमा तपाईँहरूको समस्या ठुलो कस्टको समस्या छ। अब सानो काम गर्नेलाई सानै समस्या, ठुलो काम गर्नेलाई ठुलै समस्या भने जस्तो। अब एकातिर ब्याङ्कले तपाईँहरूलाई कल गराए गरेै छ, पैसा ब्याज तिर्नुपर्ने अवस्था छ, सरकारले पैसा भुक्तानी गरिरहेको छैन, अनेक बहानामा त्यो लम्ब्या लम्बै छ। अब तपाईँहरू गर्नुहुन्छ के? यो बिचमा तपाईँहरूको अबको बाटो के हुन्छ त?
अब हामी त यसपालि अलिकति यो राजनीतिबाट पनि ठगियौँ, किन भन्दा असारमा चाहिँ रकमान्तर नहुने भन्ने बजेटमा व्यवस्था भएको कारणले गर्दाखेरि रकमान्तर भएन। त्यो रकमान्तर असारमा पनि गरिदिने भनेर निर्णय गर्दाखेरि असार 12 गते लाग्यो र त्यस पछाडि रकमान्तरको लागि चाहिँ यो प्रोसेस अगाडि बढ्दै गर्दाखेरि सरकारमा चाहिँ समस्या सिर्जना भयो र नेकपा एमाले र काङ्ग्रेसले नयाँ सरकार बनाउने, नेकपा माओवादीको सरकार चाहिँ अवदस्त हुने जुन चर्चाहरू चल्यो, त्यसपछि अर्थ मन्त्रालयले यो रकमान्तर गर्नलाई चासो देखाएन, जाँगर देखाएन र यो रकमान्तर गर्ने भन्ने कुरा हुँदै जाँदाखेरि अनावश्यक रूपमा रकमान्तर हुँदैछ, अनावश्यक रूपमा चाहिँ अर्थले चाहिँ खर्च गर्दैछ भनेपछि पनि केही दिन ब्याक भयो। त्यसपछि रकमान्तर भएन भन्ने हामीले चाहिँ पुस गर्दै गर्दाखेरि अर्थमन्त्रीज्यूले रकमान्तरको लागि प्रयास गर्दै गर्दाखेरि अर्थ मन्त्रालयका कर्मचारीहरूबाट चाहिँ सहयोग भएन र हामीले 60 अर्ब रुपियाँ बाँकी भएको ठाउँमा 35 अर्ब रुपियाँ मात्र रकमान्तरको लागि चाहिँ माग भयो।
त्यति सहयोग भएन।
त्यसमा पनि लगभग 13-14 अर्ब रुपियाँ मात्रै हामीले चाहिँ प्राप्त गर्न सक्यौँ। बाँकी अब हामीले 45-46 अर्ब रुपियाँ चाहिँ गरिसकेको कामको भुक्तानी नपाएको अवस्थामा हामीले राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई के अनुरोध गरेका छौँ लिखितमा पनि विभिन्न फोरमहरूमा पनि भन्दाखेरि उहाँहरूले चाहिँ विवेक नपुर्याउँदाखेरि कोभिडबाट थलिएको निर्माण उद्योग अहिलेसम्म पनि उठ्न सकेको छैन। त्यही भएर हामीलाई 25% अतिरिक्त लोनको व्यवस्थापन गरिदिनु पर्यो र यो सावारा ब्याजलाई चाहिँ 5 वर्षको लागि चाहिँ यसलाई पुनर्कर्जा पनि हामीलाई दिनु पर्यो र यसको चाहिँ रिसेड्युल पनि गरिदिनु पर्यो भनेर हामीले अनुरोध पनि गरेको छौँ। र यदि सरकारले हामीलाई अब अहिले भुक्तानी हिजोको क्याबिनेटले निर्णय गरेन भने हामीले भुक्तानी पाउँदैनौँ भन्दा अब नयाँ बन्ने सरकारसँग चाहिँ हामीले के अपेक्षा गर्छौँ भन्दाखेरि अब त्यो 585 अर्बको चाहिँ बिना स्रोतको योजनाहरूलाई प्राथमिकरण गरेर जति काम गर्न आवश्यक छ त्यतिको बजेट व्यवस्थापन गरेर काम गर्ने, अरू चाहिँ सुविस्ताको आधारमा अन्त गर्ने र अब प्राथमिकरण अनुसार चाहिँ उपलब्धि हुने योजनाहरूलाई मात्र अगाडि बढाउने र बिना बजेटको योजना अगाडि नबढ्नको लागि हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पनि हामीले लिखितमा सुझाव दिइसकेका छौँ, नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई पनि सुझाव दिइसकेका छौँ, त्यसै गरेर अरू अरू पार्टीलाई पनि सुझाव दिइसकेका छौँ र अर्थ समिति, लेखा समितिलाई पनि हामी सुझाव दिएका छौँ। त्यही अनुरूप गर्न हामी प्रयत्न गर्छौँ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
AP1 टेलिभिजनलाई पनि धेरै धेरै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। निर्माण उद्योगमा भएको समस्या आम जनता र सरकार, अब भइरहेको सरकार र बन्ने सरकार समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण क्षेत्रका विविध विषयमा कुराकानी गऱ्यौँ। हामीसँग निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।